हेलो गाइज, फेरि पनि स्वागत छ मेरो यो भ्लगमा है। आज चाहिँ हामी पोखरामा छौँ। अब हिजो पोखरामा बेलुका आइपुग्यौँ है। अनि यो पोखराबाट चाहिँ अब हामी चाहिँ सारङकोट हुँदै अनि त्यहाँबाट घुम्दै घुम्दै अब हामी आज मार्फामा गएर बस्छौँ है। यो भ्लग हेर्दै गर्नुहोला सबैजनाले, हाम्रो यो नयाँ भ्लग आजको लागि है, तपाईँहरूको लागि अब एकदम रमाइलो गर्नेछौँ। अब यहाँ पोखराबाट चाहिँ हामी अब निस्किँदैछौँ, सबै ड्रेस लगाइसक्यो है। अनि यहाँबाट अब हामी निस्किन्छौँ। अनि यो भिडियोलाई सबैजनाले हेरिदिनु होला अनि लाइक, सब्सक्राइब एन्ड सेयर गरिदिनु होला भन्न चाहन्छु। ल गाइज, हेर्दै गर्नु है त गाइज है त।
अहिले उडिसक्यो कागो के छ?
Yeah, this is the morning view. यो चाहिँ मर्निङ भ्यू पोखराको। एकदम शीतल छ आज मौसम। हामी चाहिँ ठ्याक्कै आज एकदम 8, 7, 7:30 भइसकेको छ। अब यहाँबाट हामी निस्किन्छौँ गाइस। ल गाइस, अब हामीहरू सबै रेडी भएका छौँ है। हाम्रो यो ब्याकप्याकहरू सबै अब हामीले बाँधिसकेका छौँ बाइकमा। यो दुईवटा झोला छ। अनि यो चाहिँ this is my bike and this is my बुढी। अब हामी रमाइलो गर्नेछौँ मुस्ताङको यात्रा है गाइस। हेर्दै गर्नु होला भन्न चाहन्छु। कस्तो लागिरह हौ?
रमाइलो भयो।
रमाइलो लागिरह? दुईवटा हेलमेट लगाएर होइन, पुरै सेफ्टी अप्नाउनु पर्छ अब यस्तो लङ ड्राइभमा। तपाईँहरू पनि अब आउनु लाउनु भएको छ भने दुईवटा हेलमेट चाहिँ लाउनुपर्छ है गाइस, सबैजनाले आफ्नो सेफ्टीको लागि। ल गाइस, हेर्दै गर्नु होला है गाइस। ल गाइस, हामी चाहिँ यहाँ आइपुगेका छौँ सारङकोटमा है। तल चाहिँ पार्किङ रहेछ सबै गाडीहरू, बाइकहरू। अनि त्यहाँ चाहिँ पार्किङ गरेर हामी अब यो यहाँबाट चाहिँ 5 मिनट लाग्छ अरे उकालो है। यहाँबाट हिँड्दैछौँ, बिस्तारै हिँड्नुपर्छ, त्यही हो। अनि तपाईँलाई देखाउनु चाहिँ है सारङकोटबाट देखिने भ्यूहरू है त गाइस, हेर्दै गर्नुहोस्। जाउँ। बुढी चाहिँ अगाडि अगाडि, म त पछि पछि। यहाँबाट चाहिँ यहाँ माथि जानुपर्छ, माथि। त्यही हो, हिँड्दैछौँ बिस्तारै। ल गाइस, हामी चाहिँ यहाँ 10 मिनट हिँडेर फाइनली आइपुगेका छौँ है। थकै लाग्यो हिँडेर उकालोमा है, तर रमाइलो पनि भयो एकदम। धेरै भइसक्यो थियो नहिँडेको, हिँडेर आयौँ। बुढी चाहिँ भ्यू हेर्दैछ। अब तपाईँहरूलाई देखाउनेछु है यहाँको तपाईँलाई भ्यू। अनि त्यहाँ यहाँको एउटा दामी एउटा सरप्राइज मन्दिर छ है, तपाईँले सबैजनाले हेर्नु होला। ल सबैजना हेर्नु होला अगाडि क्यामेराबाट है। या हाम्रो गणेशाय नमः, ओम श्री गणेशाय नमः, ओम श्री गणेश। यता मन्दिरहरू पनि छ टन्नै, ल टन्नै छ। यहाँबाट चाहिँ चारैतिरको भ्यू देख्दो रहेछ। अब हामी जानुपर्ने चाहिँ अब अलि माथि नै हो होइन, त्यहाँबाट तपाईँले देखाउने छ भ्यूहरू है। यहाँबाट एकदम भ्यू परिरहेको छ।
भगवानको दर्शन गर्न चाहनुहुन्छ भने यहाँहरूको लागि मन्दिर खुला रहेको जानकारी गराउन चाहन्छु।
Let's go.
मन्दिरभित्र प्रवेश गरी दर्शन
ल,
साथै आफ्नो घर परिवारमा सुख शान्ति समृद्धिको कामनाका साथ आफ्नो शैक्षिक चाहना उपलब्ध गराउन चाहनुहुन्छ आफ्नो शैक्षिक चाहना उपलब्ध गराउन सक्नुहुनेछ मन्दिरको लागि
ओके, अब यहाँबाट हामी बनाउनेछौँ है भिडियोहरू। हेर्नुहोस् त यहाँ, ओहो के हो, 108वटा धारा रहेछ हौ।
सबै घरमा आफ्नो शैक्षिक चाहना उपलब्ध गराउनुभएका दाताहरू हुनुहुन्छ।
108वटा धारा, 108 धारा। ल यस्तो दामी, आमा।
यसै गरी आफ्नो घर परिवारमा सुख शान्ति समृद्धि र ऐश्वर्यको कामना गर्दै दान उपलब्ध गराउने दाताहरू हुनुहुन्छ।
ए गाइज, फोटो सोटो खिचियो, भिडियो खिचियो, ट्याक्क लगाएर होइन, एकदम राम्रो भ्यू आइरहेको छ यताबाट चाहिँ। आज हिउँ पनि परेको छ है। अनि तपाईँहरूलाई चाहिँ अब यही हो, अब हामी आज कहाँ कहाँ जान्छौँ सबै तपाईँहरूलाई देखाउनेछौँ है। अहिले यो सारङकोटको भ्यू टावर पनि जानु छ हामी, त्यहाँ चाहिँ गएको छैन। यहाँ मन्दिरमा फोटोसोटो खिच्यो, भिडियो सोटो खिच्यो है, त्यही हो। हेर्दै गर्नु होला गाइस है। एकदम रमाइलो भयो।
ज्ञान लगाउन सक्नुहुन्छ भन्ने जानकारी गराउन चाहन्छु। धन्यवाद।
गणेशजीको दर्शन गरियो। अनि हाम्रो यता 108वटा धारा पनि छ है। 108वटा धारामा हामी अब जाँदैछौँ। ओ खानु खुल्छ कि खुल्दैन?
ब्याग चाहिँ टिपेर लैछु।
हुन्छ। ल तपाईँहरूलाई पनि चोखो चोखो है, चोखो चोखो हेर्नु, 108वटा धाराको पानी। ल अब 108वटा चाहिँ सबै अब गर्न सकिँदैन, अब भिडियोमा अब हामी चाहिँ अहिले गर्नेछौँ है, कन्टिन्यू गर्नेछौँ। यो भिडियो चाहिँ हेर्दै गर्नु होला भन्न चाहन्छु गाइस। त्यही हो, मेरो बुढी पनि अब पानी 108 धारामा चाहिँ अब पानी चलाउन गइरहेको छ है। यताबाट जाउँ, यताबाट, त्यहाँबाट सर लाएर यता उल्टो गर्छ हौ, कहाँ के गरे यो?
यसरी उल्टो अनि हात यस्तो हुन्छ नि त।
त्यसो गर्ने सर लाएर हो। यो मलाई पनि छ्याप्ने अलिअलि चोखो चोखो हो। आछु भयो, मान्छे भिजाउला हौ तिमीले त।
कोही मामा कोही मामाइन रहेछ है।
कोहीमा आँखा कोहीमा आँखैन। ओ के हो यहाँ त भित्तामा पुरा के खोप्या हो जस्तो बनाएको हो, भित्तामा खतरा बनाएर है। ल गइगयो नि यार, किन पाएन। महादेव दर्शन यस्तो दामी।
माथि जाने हो त, माथि आयो
ल सारङकोटको टावर, भ्यू टावरमा आइपुगेको छौँ हामी है। सारङकोट भ्यू टावर हेर्नुहोस्, यहाँबाट यस्तो राम्रो भ्यू।
आमामामा वाउ, हाट माछापुच्छ्रे हिमालदेखि सबै देख्छ है। ल ल कस्तो दामी भ्यू। ए बवाल भ्यू पनि दामी, एकदम बवाल देख्दो रहेछ यहाँ सारङकोटबाट है। अनि हामी सारङकोटको चाहिँ यहाँ पछाडिबाट डाँडा हिउँ हेर्दैछौँ। अनि यताबाट चाहिँ अब हामी फोटोसोटो खिच्छौँ। त्यही हो गाइस, अब एकदम राम्रो भ्यू छ क्या हाम्रो यो नेपाल चाहिँ एकदमै हिमाल पहाडमा चाहिँ धेरै नै एकदम धनी भनेको हो रहेछ है। आज एक्सप्लोर गरेर थाहा पायौँ हामीले, धेरै ठाउँ एकदम रमाइलो छ हाम्रो पोखरातिरको है। अब यहाँ फोटो खिच्छौँ है त गाइस, हेर्दै गर्नु। ल गाइस हेर्नुहोस् है, यो चाहिँ हाम्रो पाँचमुखी गणेशजी हुनुहुन्छ, उहाँको दर्शन गरियो है। अनि यहाँ हाम्रो सारङकोटको हाम्रो यो भ्यू टावरमा पनि घुमियो, यहाँ मन्दिर पनि रहेछ एउटा। अनि यताबाट चाहिँ सब पोखराको भ्यू देखिन्छ। अब चाहिँ हामी यताबाट निस्किन लागेको छौँ गाइज है। अब सबैजनाले हेरिदिनु भयो कस्तो लाग्यो भिडियो, प्लिज लाइक कमेन्ट गरिदिनु होला। त्यही हो गाइज है, सबैजनाले। हाम्रो बुढी प्याकिङ गर्दै हुनुहुन्छ। अब म पनि अब यताबाट निस्किन्छौँ है म पनि। अनि हेर्दै गर्नु होला गाइज। अब त्यही भन्न चाहन्छु है गाइज, सबैजनाले लाइक सब्सक्राइब गरिदिनु होला। अनि त्यहाँबाट यो भिडियो चाहिँ अब म यतै अन्त्य गर्न चाहन्छु। कस्तो लाग्यो हाम्रो यो सारङकोटको भिडियो, प्लिज सबैजना कमेन्ट गरिदिनु होला है guys. And see you in my next vlog. योभन्दा नि राम्रो भ्लग आउँदैछ है नेक्स्ट पार्टमा, हेर्दै जानु होला सबैजनाले। त्यसको लागि सब्सक्राइब गर्न नभुल्नु होला च्यानललाई। ल गाइज है त, ल बाई बाई बबिना, बाई अल भ्युवर्सलाई है त।
Bye bye. See you in next video.
Bye, see you next video है गाइज।